टी20 विश्वकप नजिकिँदैछ र नेपाली क्रिकेटमा माहौल एकदमै तातेको छ। एकातिर टिमको जोरदार तयारी छ भने अर्कोतिर एउटा यस्तो हल्ला चलेको छ जसले सबैको ध्यान खिचेको छ। आज हामी यही विषयमा कुरा गर्नेछौँ, नेपालको विश्वकप यात्रा, एउटा सम्भावित गेम चेन्जिङ घटना र त्यो सपनाको टिम कस्तो हुन सक्छ भनेर। ल सुरु नै गरौँ सबैभन्दा ठूलो र भनौँ न नाटकीय खबरबाट। एउटा यस्तो हल्ला जसले यदि साँचो हो भने नेपालको विश्वकप यात्राको पुरै नक्सा नै बदल्न सक्छ। आखिर के हो त यो हल्ला? के यो साँच्चै सम्भव छ? आउनुहोस् यसलाई अलि केलाएर हेरौँ। हो, यही हल्ला जसले अहिले प्रतियोगितालाई नै तरङ्गित बनाएको छ। के विश्वकप जस्तो ठूलो टुर्नामेन्टमा यसरी समूह नै फेरबदल हुन सक्छ र? ल आउनुहोस्, यो हल्ला कहाँबाट सुरु भयो र यसको पछाडिको कारण के हुन सक्छ त्यसबारे कुरा गरौँ। कुरा के हो भने केही अपुष्ट रिपोर्टहरूले के भनिरहेका छन् भने बंगलादेश भारतमा गएर खेल्न त्यति इच्छुक छैन। हो, यही कारणले एउटा सम्भावनाको चर्चा चल्न थालेको छ। बंगलादेशलाई समूह बीमा सार्ने र आयरल्यान्डलाई नेपाल भएको समूह सीमा ल्याउने। सोच्नुहोस् त, यदि यो हेरफेर भयो भने हाम्रो समूह कस्तो देखिन्छ? नेपालको समूहमा बंगलादेशको ठाउँमा आयरल्यान्ड आउने भयो। अब यो सामान्य हेरफेर मात्रै होइन नि, यसले नेपालको लागि के अर्थ राख्छ? यो नै सबैभन्दा ठूलो प्रश्न हो। हो, यो सामान्य अदलाबदली मात्रै होइन। कतिपय विश्लेषणहरूले त यसलाई नेपालका लागि एउटा अप्रत्याशित सुनौलो अवसर पनि भनिरहेका छन्। कसरी? आउनुहोस् यसको रणनीतिक फाइदाबारे कुरा गरौँ। अब यो परिवर्तन किन यति महत्त्वपूर्ण छ त? पहिलो कुरा, नेपालले बंगलादेशको सट्टा आयरल्यान्डसँग खेल्नुपर्ने हुन्छ। दोस्रो, नेपालका सबै खेलहरू भारतमै हुने भएकाले यात्रा र तयारीमा पनि सहज हुन्छ। र सबैभन्दा ठूलो कुरा, धेरैको विश्लेषण के छ भने बंगलादेशभन्दा आयरल्यान्ड नेपालका लागि अलि सहज प्रतिद्वन्द्वी हुन सक्छ। मतलब यसले विश्वकपमा एउटा ठूलो अपसेट गर्ने र अर्को चरणमा जाने एउटा ऐतिहासिक ढोका खोल्न सक्छ। खैर, यो हल्ला त भयो, यो साँचो हुन्छ कि हुँदैन त्यो त समयले बताउला। तर यो सबै हल्लाभन्दा पर हाम्रो नेपाली टिमको तयारी कस्तो छ त? प्रतिद्वन्द्वी जोसुकै होस्, हाम्रो टिम ग्राउन्डमा एकदमै तयार र आत्मविश्वासी देखिन्छ। कप्तान रोहित कुमार पौडेल आफैले भनेका छन्, हाम्रो तयारी राम्रो छ, हामी उत्साहित छौँ र टिम सन्तुलित छ। उहाँको यो भनाइले नै टिमभित्रको माहौल कस्तो छ भन्ने प्रष्ट हुन्छ। टिम एकदमै फोकस्ड र तयार छ। अनि तयारी पनि सामान्य छैन नि। विश्वकप जस्तो ठूलो प्रतियोगिता अघि एकदमै राम्रो एक्सपोजर पाइरहेको छ हाम्रो टिमले। जनवरीको अन्त्यतिर नेपालबाट विदाई भएपछि टिमले मुम्बईमा एमसीसी प्रेसिडेन्ट 11सँग खेल्यो। त्यसपछि श्रीलङ्का ए जस्तो बलियो टिमसँग खेल्न श्रीलङ्का पुग्यो। यस्तो कडा अभ्यासले विश्वकपका लागि खेलाडीहरूको मनोबल पक्कै पनि उच्च बनाएको छ। तयारीको कुरा गर्दा अर्को एउटा ठूलो बुस्ट पनि छ। अस्ट्रेलियाका पेस विशेषज्ञ इयान हार्वी नयाँ बलिङ कन्सल्टेन्टका रूपमा टिमसँग जोडिएका छन्। उनको अनुभवले हाम्रो पेस बलिङलाई अझै धारिलो बनाउनेमा कुनै शङ्का छैन। यो एकदमै राम्रो मुभ हो। ल, अब यो विश्लेषणको सबैभन्दा रोचक भागमा जाउँ। त्यो हो नेपालको सबैभन्दा बलियो, सबैभन्दा सन्तुलित प्लेइङ 11 कस्तो हुन सक्छ। सफलताको लागि एउटा खाका भनौँ न। ल, यो हो त्यो प्रस्तावित ड्रिम टिम। ओपनर कुशल भुर्तेल र आसिफ शेख, कप्तान रोहित पौडेल र दिपेन्द्र सिंह ऐरी जस्ता खेलाडीले सम्हाल्ने मध्यक्रम अनि सन्दीप जोरा र लोकेश बम जस्ता फिनिसरहरू। बलिङमा गुलसन झा, सोमपाल कामी, करण केसी वा नन्दन यादव र स्पिनको जिम्मा सन्दीप लामिछाने र शेर मल्ललाई। हेर्दा नै कस्तो सन्तुलित र शक्तिशाली देखिन्छ, होइन त? अब प्रश्न उठ्छ, यही टिम किन? यसलाई अपसेट गर्न सक्ने ड्रिम टिम किन भनिएको? के छ त यो टिममा त्यस्तो विशेष? ल, यसको शक्तिलाई अलि गहिरिएर हेरौँ। सबैभन्दा पहिलो कुरा हो सन्तुलन। टिममा top order batter, allrounder, pace bowler र स्पिन बलरहरूको एकदमै राम्रो मिश्रण छ। टी20 क्रिकेट भनेकै सन्तुलनको खेल हो र यो टिममा त्यो कुरा प्रष्ट देखिन्छ। अब कुरा गरौँ ब्याटिङको। यो टिमको सबभन्दा ठूलो तागत नै यसको ब्याटिङको गहिराई हो। कुशल भुर्तेल र आसिफ शेख जस्ता स्थापित ओपनर छन्। त्यसपछि कप्तान रोहित र दिपेन्द्र सिंह ऐरीले मध्यक्रम सम्हाल्छन् अनि खेललाई फिनिस गर्न लोकेश बम र सन्दीप जोरा जस्ता पावर हिटर पनि छन्। यति मात्रै होइन, सोमपाल कामी र करण केसीसम्म ब्याटिङ लाइनअप छ। मतलब सुरुदेखि अन्त्यसम्मै आक्रमण खेल्ने क्षमता छ यो टिममा। अनि बलिङ आक्रमण, त्यो पनि उत्तिकै धारिलो छ।
सोमपाल कामी, गुलसन झा र करण केसी वा नन्दन यादवको पेस ट्रायो छ। स्पिनको कमान्ड त विश्वस्तरीय सन्दीप लामिछाने र शेर मल्लले सम्हाल्ने नै भए। त्यसमाथि दिपेन्द्र सिंह ऐरीको अफ स्पिनले कप्तानलाई अर्को एउटा विकल्प दिन्छ। मतलब परिस्थिति अनुसार बलिङ परिवर्तन गर्न सक्ने प्रशस्त अप्सन छन्।
र यो सबै विश्लेषणको निष्कर्ष के हो त? यहाँ एउटा निकै साहसी दावी गरिएको छ। त्यो हो, यो टिमसँग इङ्ल्यान्ड र वेस्ट इन्डिज जस्ता विश्व क्रिकेटका पावर हाउस टिमहरूलाई समेत चुनौती दिने क्षमता छ। यो सामान्य कुरा होइन, यो एउटा ठूलो स्टेटमेन्ट हो।
त्यसैले अन्त्यमा एउटा प्रश्न सबैको मनमा छ, के यही हो त त्यो टोली जसले विश्वकपको ठूलो मञ्चमा नेपालको लागि एउटा अविस्मरणीय ऐतिहासिक प्रदर्शन गर्न सक्छ? अब यसको जवाफ त खेलाडीहरूले मैदानमा नै दिनेछन्।